माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सत्ता समीकरणलाई नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले छाड्ने र कंग्रेस सहितको सत्ता गठबन्धन निर्माण गर्ने आन्तरिक तयारी गर्न थालेपछि प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले सक्रियता देखाए। सत्तामा आउने कंग्रेसको रणनीति कसरी असफल पार्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरेका उनीहरूले अन्ततः उपाय जुराए जसपा फुटाउने। कुनै बेला एमालेमा सर्वाधिक मतसहित उपाध्यक्ष जितेका अशोक राई जसपामा किनाराकृत बन्ने नेतामा थिए। उनैलाई लिएर जसपा विभाजनमा गयो। विभाजनमा गएको निवेदन दर्ताको 24 घण्टा नबित्दै निर्वाचन आयोगले दलको मान्यता दियो र सबैतिर जानकारी समेत गराइदियो।
नयाँ गठन भएको जनता समाजवादी पार्टीमा सो दल गठन हुनुभन्दा तत्काल अघिको जनता समाजवादी पार्टी नेपालको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्यले प्रदेश निर्वाचन कार्यालयमा प्रदेश निर्वाचन अधिकारी समक्ष र स्थानीय तहका सदस्यले जिल्ला निर्वाचन कार्यालयमा जिल्ला निर्वाचन अधिकारी समक्ष स्वयं उपस्थित भई शनाखत गराउन आयोगको सचिवालयले राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गर्न र सोही बमोजिम गर्ने गराउन प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिने भन्ने निर्णय गरेको थियो।
निर्वाचन आयोगको सक्रियतामा प्रश्न उठे पनि पार्टी विभाजनलाई अशोक राईले नेतृत्वको एकलौटीपना विरुद्धको विद्रोह भनिरहेका छन्। उनले नयाँ ढंगले पार्टी अघि बढ्ने समेत बताइरहेका छन्।
त्यो महाधिवेशनले के निकास दिन्छ, के निर्णय दिन्छ भनेर अपेक्षा गर्ने। त्यसकारण हामीले चाहिँ नि बरु बेस हुन्छ, हामी चाहिँ नि आफआफ्नो ढङ्गले चाहिँ नि अगाडि बढौँ भनिकन हामीले यो निर्णय गऱ्यौँ। यो निर्णयमा हामी पुग्यौँ र हामीले चाहिँ दल दर्ताको निम्ति निवेदन दियौँ र आज दल दर्ता चाहिँ भएको छ र अब यसको आधारमा हामी आफ्नो चाहिँ रचनात्मक क्रियाकलापहरू अगाडि लान्छौँ।
यसरी जसपा फुटेपछि माधव नेपालको पार्टीभित्र चर्काचर्की चल्यो। माधव नेपाललाई सांसदहरूले थुप्रै प्रश्नहरू मात्रै गरेनन्, यही समीकरणमा बस्ने सहमति गराउन बाध्य बनाए। चौतर्फी प्रश्न उठेपछि नेकपा एकीकृत समाजवादीले बाहिर आएका चर्चालाई हल्लाको संज्ञा दियो।
केही छैन। तपाईँले देख्नु, हामी चाहिँ 18 जनाका 18 जना यहाँ उपस्थित भयौँ, छलफल गऱ्यौँ होइन। त्यस्तो हाम्रो भित्र केही पनि छैन। यो अनावश्यक हल्ला हो, बाहिर अनावश्यक रूपले हल्ला चलाएका छन्, को कसले चलाएका छन् थाहा छैन।
बेदुरामले यस्तो दावी गरे पनि नेकपा यसका प्रमुख सचेतक मेटमणि चौधरीले साना पार्टी फुटाउन ठूला पार्टीले कोठाभित्र निर्देशन दिने भन्दै माधव नेपालको प्रधानमन्त्री बन्ने आकांक्षालाई भने सांकेतिक रूपमा खुलाइदिए।
जसपाको विभाजनलाई नेपालको लोकतान्त्रिक व्यवस्थालाई यसले कमजोर बनाउँछ। दलहरू कमजोर हुने भनेको व्यवस्था नै कमजोर हुने हो र यही विषयलाई लिएर ठुला भनिएका दलहरू नै विभाजनको लागि लाग्ने, भूमिका खेल्ने, निर्वाह गर्ने, आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक, गैर असंसदीय कुराको रूपमा हामीले लिएका छौँ।
सत्ता समीकरणको उथलपुथल। सत्ता समीकरणमा आफ्नो पार्टीलाई कसैले वास्ता नगरी उथलपुथल पार्छु भन्दै माधव नेपालले दिएका अभिव्यक्ति र प्रधानमन्त्री बन्ने आकांक्षाले भरिएको अभिव्यक्तिलाई धेरैले आश्चर्य ठाने पनि प्रचण्ड ओलीले यसलाई गम्भीर रूपमा लिएको देखिन्छ। माधव नेपालले चेतावनी दिँदै उथलपुथल गर्छु भन्नु नै उनका लागि समस्याको विषय त बनेन, प्रश्न भनेछ। माधव उपेन्द्रको असफल सत्ता समीकरण फेर्ने तयारीमा तुसारापात भए पनि उपेन्द्र राजनैतिक जीवनकै कमजोर अवस्थामा पुगेका छन् भने माधव नेपालमाथि समेत सत्ता लोलुपताको आरोप थप पेचिलो बन्न पुगेको छ। ओली आक्रामक। राजनीतिक स्थिरता र बलियो राजनीतिक शक्तिको आवश्यकता औल्याउँदै आएका केपी ओलीले सत्ता सहकार्यमा रासपा सहित साना दलमाथि आक्रोशपूर्ण व्यङ्ग्य कसिरहेका छन्। ओलीले अहिले हाहा हुहु गरेकै भरमा मन्त्री बन्ने स्थिति रहेको भन्दै सांकेतिक रूपमा साना दलहरूमाथि आक्रोश पोखिरहेका छन्।
हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड, एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने।
प्रचण्ड ओलीले मिहिन ढंगले सत्ताको अङ्कगणितलाई फेरबदल गर्न जस्तोसुकै अभ्यास गर्ने देखिएपछि अब माधव नेपाल डराएका मात्रै छैनन्, फतक्कै गलेका पनि छन्। यता समाजवादी मोर्चामा समेत आबद्ध माधव नेपालमाथि अब प्रचण्डले निर्णायक कदम चाल्न कतै पार्टी विभाजन गराइदिने षड्यन्त्र त गर्ने होइनन्, प्रश्न छ। माधव नेपालको पार्टीमा झलनाथ खनाल पक्षधरहरू चर्को असन्तुष्टि र निर्णायक कदम चाल्न परे तयार रहेको जानकारी प्रचण्ड ओली समक्ष पुर्याइरहेको स्थिति छ। यस्तोमा माधवले अब कस्तो नीति अख्तियार गर्लान्, यो रोचक विषय बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।